त्यस बेवारिसे बाइकको सिटमुनि भेटिएको डायरीले प्रहरीको होस उडाइसकेको थियो। डायरीमा लेखिएका कोड र नामहरूले सिधै सङ्केत गर्थे, यो लुट कुनै बाहिरको अपराधीले होइन, ब्याङ्कभित्रकै चक्रव्यूह थियो। अब पालो थियो असली मास्टरमाइन्डको मकुण्डो उतार्ने। प्रहरीले म्यानेजरलाई हिरासतमा लियो र म्यानेजरसँग सोधपुछ र कोरकार गर्दा उनले डरले एउटा यस्तो नाम ओकले जसको बारेमा कसैले सोच्न समेत सकेको थिएन। त्यो मास्टरमाइन्ड अरू कोही नभएर ब्याङ्ककै सबैभन्दा सिनियर र विश्वासिलो सेक्युरिटी चिफ थिए, जसको जिम्मा ब्याङ्कको सुरक्षाको थियो। उनले लुटेराहरूलाई भित्र छिर्ने बाटो, काउन्टर बन्द हुने सही समय र सीसीटीभी बन्द गर्ने सबैभन्दा सुरक्षित प्लान दिएका थिए। लुटेको रकमसहित ती सेक्युरिटी चिफ र उनका तिनैजना सहयोगी सीमा पार गर्न लाग्दा झापाको नाकाबाट रङ्गे हात पक्राउ परेका थिए। 50 लाख नगद र हतियार बरामद भयो। नेपालको ब्याङ्किङ इतिहासलाई हल्लाउने यो काण्ड आखिर 72 घण्टाभित्रै सुल्झियो। भनिन्छ नि, घरको भेदीले नै लङ्का ढाल्छ। यो काण्ड त्यही साबित गरिदियो। यो काण्डले यो हाम्रो विराटनगर काण्डको 3टा एपिसोड कस्तो लाग्यो हो त्यो कमेन्टमा भनिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र अब अर्को कुन कुरामा मैले यस्तै खालको भिडियो बनाऊँ हो त्यो पनि कमेन्टमा भनिदिनु होला। So thank you so much for watching. Bye bye.